नमस्कार, सबैजनालाई नमस्कार र म तपाईहरुकै साथी सभ्य। आज पनि केही विषयमा अस्ति मैले दिएको केही मुकुन्दप्रतिको केही विषयमा चाहिँ उहाँले पनि प्रत्युत्तर मलाई नै जवाफ दिनुभएको छ भने उसको विषयमा मैले पनि आज जवाफ दिनेछु। उहाँले मलाई पनि जवाफ दिनुभएको छ भने म पनि उहाँलाई जवाफ दिनेछु हैन। प्रत्युत्तर मैले पनि जवाफ दिनुपर्ने हुन्छ किनकि अहिले सवाल जवाफ चाहिँ भइसकेको छ यो हाम्रो रबि लामिछानेको विषयमा र मैले पनि केही प्रत्युत्तर उहाँले पनि नयाँ क्यानाडा नेपालबाट चाहिँ उहाँले पनि केही जवाफ र केही प्रश्नहरू पनि सोध्नु भएको छ भने उहाँलाई पनि मैले जवाफ दिनुपर्ने हुन्छ र फेरि मेरो पनि प्रश्न उहाँप्रति नै रहनेछ। त्यसैले आज पनि तपाईहरुमाझ फेरि लाइभ लिएर आएको छु र सबैजनाले केही सेयर गरेर सहयोग गरिदिनु हुन विनम्र अनुरोध पनि गर्न चाहन्छु। र मुकुन्द घिमिरेजीको प्रश्नप्रति र उहाँलाई केही उत्तर दिने प्रयास चाहिँ म गर्दछु। यतिखेरको विषयमा म हाम्रो मुकुन्दजीप्रतिको उहाँले चाहिँ जुन कुरा गर्नुभएको छ, मुख्य कुरो नेपालमा उहाँले भन्नुभएको छ उहाँले दुखी गरिबहरूको चाहिँ आवाज उठाउनु हुँदैन, विदेशीहरूको मात्र आवाज उठाउनुहुन्छ भनेर चाहिँ यस्तो प्रश्न उत्तरहरू चाहिँ प्रश्न गर्नुभएको छ, उठाएर हाइलाइटमा आउने कोसिस गर्नुभएको छ भनेर जुन भन्नुभएको छ र म यो कुरालाई चाहिँ एकदम गलत मान्दछु। किनकि मुख्य हाम्रो रबि लामिछानेप्रतिको उहाँको कुरा चाहिँ के हो भने सिधा कुरा जनतासँग भन्ने नै मुख्य उदाहरण नै वैदेशिक रोजगारमा जानुभएका जति पनि दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको लागि हो भनेर यो कुरा उहाँले बुझ्नु भएको रहेनछ। र विशेष गरेर जति नेपाली दाजुभाइहरूलाई हुनुहुन्छ विदेशमा, उहाँ जति पनि दुःख पाउनु भएको छ विदेशमा गएर जति दुःख पाउनु भएको छ त्यो दुःख गर्नेहरूको नेपालीको लागि यो आवाज भनेर नेपाल सिधा कुरा जनतासँग भनेर खोलिएको प्रोग्राम चाहिँ सिधा कुरा जनतासँग हो। यो कुरा चाहिँ के अरे मुकुन्द घिमिरेज्यूलाई चाहिँ थाहा नरहेछ। र यो पनि भन्न चाहन्छु मैले उहाँलाई, मुख्य कुरा हाम्रो देशको दुखी गरिबको आवाज चाहिँ रबि लामिछानेले कुन ठाउँमा उठाउनु भएन। उहाँले चाहिँ नेपालको दुखी गरिबको चाहिँ कुनै पनि आवाज उठाउनु भएको छैन, आवाजहरू उठाउनु हुँदैन भन्ने के अरे चाहिँ नउठाइकन उहाँ हाइलाइटमा आउनु भएको छ, यस्तो कुराहरू गर्नु भएको छ होइन। मुख्य कुरा के हो भन्दाखेरि नेपालमा रबि लामिछानेले कुन चाहिँ दुखी गरिबको चाहिँ आवाज उठाउनु भएको छैन, कुन चाहिँ दुखी गरिबको चाहिँ आवाज उठाउनु भएन रबि लामिछानेले। रबि लामिछानेले जुन बाढी पीडितमा पर्नु भएको छ तराईमा, उहाँहरूको लागि बस्ती बनाउने भनेर रकम सङ्कलन गर्नु भएको छ, त्यो दुखी गरिब चाहिँ होइन र तिनीहरू चाहिँ दुखी गरिब होइन। र नेपाल कर्मचारी जुन नेपाल सैनिकमा जुन कार्यरत नेपाल सैनिक अड्डामा जुन कार्यकारीहरू हुनुहुन्छ, धेरैजना वरिष्ठहरू हुनुहुन्छ नेपाल आर्मीहरूमा, जुन नेपाल आर्मीमा चाहिँ 72 लाख रुपियाँ पैसा खाएर चाहिँ पच गर्न खोजेको 72 लाख रुपियाँ पैसा ती गरिबको पैसा उठाइदिनु चाहिँ के रबि लामिछानेको गलत हो? रबि लामिछानेले ती चाहिँ दुखी गरिब होइनन् र जुन 72 लाख रुपियाँ पैसा खाएर आत्महत्या गर्नसम्म पुगेका, अन्तिम निर्णय आत्महत्यासम्म गर्न पुगेका मान्छेको चाहिँ रकम 72 लाख रुपियाँ उठाइदिनु यो चाहिँ गलत गरेका हुन् र रबि लामिछानेले? कि ती चाहिँ दुखी गरिब होइनन् र कि ती नेपालका नागरिक नै होइनन् र जुन 72 लाख रुपियाँ चाहिँ खाएर नेपाल आर्मीमा रहेर चाहिँ 72 लाख रुपियाँ काम गरेर खाइदिने नेपालीको चाहिँ ती चाहिँ दुखी गरिब, ती चाहिँ गरिब दुखी गरिब होइनन् र? मुकुन्दजी, जुन कुराहरूमा तपाईँले चाहिँ मेरो प्रत्युत्तर दिनुभएको छ त्यसको बारेमा नि म पनि फेरि कुराहरू गर्दैछु है तपाईँसँग। तपाईँले पनि अवश्य यो भिडियो चाहिँ हेर्नुहुनेछ भन्ने चाहिँ मलाई लाग्दछ। तपाईँले हेर्नुहुनेछ यो भिडियो, जहाँसम्म लाग्छ मलाई हेर्नुहुनेछ। अनि जुन कुरा भन्नुभएको छ के अरे चाहिँ जे छ त्यही कुरा देखाउने हो, पत्रकारिता गरिसकेपछि जे छ त्यही देखाउने कुरा देखाउनु पर्ने हो भनेर चाहिँ जुन कुरा गर्नुभएको छ तपाईँले, रबि लामिछानेले अष्टमी गुरुङको घटना चाहिँ के त्यो साँच्चै होइन र? त्यो असत्य घटना हो। रवि के अरे चाहिँ अष्टमी गुरुङको चाहिँ घटना चाहिँ असत्य घटना हो। त्यो चाहिँ कस्तो कुरा गर्नुभएको तपाईँले? रबि लामिछानेले झुटा जस्ता कुराहरू चाहिँ गरेर चाहिँ झुटा आरोपहरू जस्तो लगाएर चाहिँ तपाईँलाई चाहिँ त्यो कुरा चाहिँ देखाए जस्तो लाग्यो, झुटा कुराहरू देखाएर चाहिँ उनी हाइलाइटमा आएको जस्तो कुरा चाहिँ गर्नुभयो तपाईँले। तर अष्टमीको घटनाको बारेमा तपाईँले झुटो कुरा गरेर जस्तो गर्नुभएको छ, त्यो कुरामा चाहिँ म तपाईँसँग उत्तरमा के अरे तपाईँलाई चाहिँ मैले उत्तर दिन चाहन्छु। अष्टमी गुरुङको विषयमा अहिले जति पनि यो के अरे चाहिँ हाइलाइट भइरहेको छ, यहाँसम्म यो कुरा चाहिँ याद राख्नुहोस् कि तपाईँले हाम्रो नेपाल सरकारको श्रम मन्त्रालयमा रहेर श्रम मन्त्री हुनुहुन्छ नि उहाँलाई सम्म यो बारेमा थाहा नभएको, अहिले यो सारा देश रोइरहेको ठाउँमा चाहिँ उहाँलाई समेत यो बारेमा थाहा छैन, उहाँलाई सम्म थाहा छैन कि यो अष्टमी गुरुङको बारेमा। जब रबि लामिछानेले टेलिफोन गरेर उहाँलाई भनेर सोध्नुभयो, सोद्धाखेरि समेत मलाई थाहा भएन यो बारेमा भनेर भन्नुहुन्छ भने यो रबि लामिछानेले चाहिँ यो कुरा चाहिँ उठाउनुमा चाहिँ कहाँनिर गल्ती गरेर मुकुन्द, कहाँनिर चाहिँ गल्ती गरेर रबि लामिछानेले? रबि लामिछानेले कुनै पनि कुनैलाई चाहिँ लक्षित गरेर चाहिँ केही कुरा गरेका छैनन्। जे हो ठोस कुरामा चाहिँ उहाँले कुरा गर्नुभएको छ, ठोस प्रमाणसहित उहाँले कुरा गर्नुभएको छ। तपाईँलाई चाहिँ हरेक कुरा उहाँको चाहिँ किन गल्ती लाग्छ त्यो मलाई थाहा भएन। न हामी कुनै आफ्नै आपन्ती पनि होइनौँ। एउटा हामी 3 करोड नेपालीवासीमा चाहिँ नेपालमा जुन हामी 3 करोड वासीहरू छौँ नेपालीहरू, र उहाँहरूको प्रति उहाँले चाहिँ जुन कुराहरू गर्नुभएको छ हामीहरू चाहिँ उहाँलाई फुल सपोर्ट गर्छौँ रबि लामिछानेलाई। मुकुन्दज्यू, तपाईँले जुन कुराहरू गर्नुभएको छ एकदम नकारात्मक कुराहरू गर्नुभएको छ। तपाईँको दोस्रो कुरा पनि हेरेको छु, तपाईँले जुन क्यानाडा नेपालसँग जुन इन्टरभ्यू दिनुभएको छ त्यो मैले अहिले भर्खर पनि हेरेँ, भर्खर हेरेर म यो फेरि भिडियो तपाईँप्रति नै मैले बनाउँदैछु। किसान दुखीको घटना देखाइएन भन्नुभएको छ। किसान दुखीको घटना किन देखाइएको छैन? हरेकचोटि जो मान्छे पनि दुःख र पीडामा परेपछि सिधा कुरा जनतासँगमा नै जान्छ क्या मान्छे। दुःख र दुःख पाउने मान्छे नै जाने हो त्यहाँ, सुख पाउने मान्छे अहिलेसम्म कोही पनि गएको छैन। रबि लामिछाने भएको ठाउँमा सुख पाउने मान्छे कुनै पनि गएको छैन। जो पनि दुःख पाएको छ त्यो मान्छे नै रबि लामिछाने भएको ठाउँमा गएको छ। र के ती चाहिँ गएर चाहिँ आफ्नो समस्या त्यहाँ चाहिँ भन्नुमा चाहिँ भन्नु चाहिँ के अरे चाहिँ त्यहाँ गएर रबि लामिछानेप्रति चाहिँ उनले आफ्नो दुखी भएको कुराहरू चाहिँ रबि लामिछानेप्रति पोख्नु चाहिँ के उनीहरूको गलत हो? अनि त्यो कुरा चाहिँ टिभीमा प्रसारण गर्नु चाहिँ न्युज 24ले सिधा कुरा जनतासँगमा त्यो प्रसारण गर्नु चाहिँ गलत भयो कि के हो तपाईँको नजरमा चाहिँ? ती चाहिँ दुखी गरिबहरू होइन, जुन बलात्कृत भएर बसेका छन् अनि त्यहाँबाट चाहिँ कति ठाउँमा पुलिसमा फोन गर्दा समेत पुलिसले रिस्पोन्स नगर्ने यस्तो घटनाहरूप्रति चाहिँ रबि लामिछानेले देखाउनुमा चाहिँ किन गलत भयो? ती के चाहिँ त्यो बलात्कृत हुनेहरू चाहिँ कि चाहिँ दुखी गरिबहरू होइन र दुखी होइन, ती पीडित होइन, तिनीहरू पीडितहरूको बारेमा आवाज उठाउनु रबि लामिछानेको कर्तव्य हो। न्युज 24को सिधा कुरा जनतासँगमा जानु नै रबि लामिछानेको चाहिँ रबि लामिछानेले उद्धार गर्छन् भनेर एउटा आश बोकेर गइन्छ र उनले उद्धार पनि गरेका हुन्छन्। इराकबाट अस्ति भर्खर चेली पनि उद्धार गरे। अहिले अष्टमीको बारेमा यो घटना चल्दैछ, यो घटनामा सपोर्ट गर्नुको सट्टा तपाईँ किन विपरीततर्फ जानुहुन्छ? रबि लामिछानेप्रति तपाईँले विपरीत शब्दहरू किन बोल्नुहुन्छ? के कारणले बोल्नुहुन्छ? तपाईँलाई के कुरामा चाहिँ शङ्का लाग्यो? यो प्रश्न फेरि मेरो तपाईँलाई, तपाईँको अहिले भर्खरको क्यानाडा नेपालको इन्टरभ्यू हेरेपछि मैले जवाब दिनलाई फेरि लाइभ आएको छु हाम्रो यो नमस्ते अनलाइन चौतारी मिडियाप्रति। दुखी गरिब र पीडित ती अष्टमी गुरुङका परिवार चाहिँ के पीडित होइनन् र? तपाईँलाई चाहिँ के लाग्छ, अष्टमी गुरुङका परिवार चाहिँ पीडित होइन जस्तो लाग्यो कि बनावटी खेल मात्रै जस्तो लाग्यो तपाईँलाई चाहिँ अष्टमी गुरुङको परिवार चाहिँ? अष्टमी गुरुङ एक बलात्कृत पीडित हुन् उनीले आफै भिडियोमा भनेकी छिन् मलाई यसरी बलात्कार गर्यो, सुपरभाइजरले गर्यो भनेर चाहिँ भनेको छ। तपाईँले पनि हेर्नु भएको छ होला होइन? त्यो हेरिसकेपछि तपाईँको चाहिँ मन कसरी खाएन र कसरी चाहिँ गलत भन्नुभयो तपाईँले? नेपाल सरकारले चासै देखाएन, नेपाल सरकारको श्रम मन्त्रीले समेत थाहा नभएको यो केस रबि लामिछानेप्रति गएर रबि लामिछानेप्रति यो भिडियो आएर रबि लामिछानेले चाहिँ न्याय दिलाउँछ भनेर हामी जान्छौँ भने तपाईँलाई चाहिँ किन टाउको दुख्यो? तपाईँलाई टाउको दुखाउनु पर्ने कुनै कारणै छैन। म यो भन्छु तपाईँलाई अन्याय पर्यो भने तपाईँ पुलिस स्टेसन, सरकारी कर्मचारी यत्र तत्र जहाँसुकै जानुहोस्, तपाईँलाई न्याय नपाएपछि तपाईँलाई म 100% का साथ यो भन्छु कि तपाईँ सिधा कुरा जनतासँग रबि लामिछानेको प्रोग्राममा जानुहोस्, तपाईँलाई न्याय अवश्य पाउनुहुनेछ। यो विश्वास तपाईँमा राख्नुहोस् र हरेक नेपालीले राखेका पनि छौँ, मैले पनि राखेको छु। त्यसैले र अर्को कुरा के भन्नुभएको छ भने विशेष गरेर यो कार्यक्रम चाहिँ वैदेशिक रोजगारको बारेमा मात्रै अनि त्यहाँबाट उठाएर चाहिँ रबि लामिछाने एकदम हाइलाइटमा आएका छन्, हाइलाइटको हिरो बन्नु भएको छ भनेर भन्नुभएको छ उहाँले। यो म तपाईँलाई जानकारी गराउँछु, रबि लामिछानेले कार्यक्रम पहिला चाहिँ सिधा कुरा मन्त्रीसँग नै भनेर यो कार्यक्रम खोल्दाखेरि त्यहाँ केही विवादित हुन गएर चाहिँ त्यो कार्यक्रम बन्द हुन गयो। र सिधा कुरा मन्त्रीसँग चाहिँ यो कार्यक्रम खोल्दाखेरि प्रश्न हामी जनताहरूले पनि सोध्ने थियौँ। सोद्धाखेरि उहाँलाई चाहिँ त्यो के विषयमा चाहिँ उहाँहरूप्रति चाहिँ हुलमिल हुन सकेन, त्यसमा चाहिँ मलाई पनि थाहा भएन। र जुन अहिले यो सिधा कुरा जनतासँग प्रोग्राममा चाहिँ तपाईँले चाहिँ जुन आरोप लगाउनु भएको छ वैदेशिक रोजगारहरूको बारेमा चाहिँ जति पनि जानुभएको छ उहाँहरूको विषयमा चाहिँ कुराहरू निकालेर चाहिँ उहाँले चाहिँ हिरो बन्न मात्र खोज्नु भएको छ भनेर भन्नुभएको छ। यो कुरा चाहिँ म के भन्छु भने तपाईँलाई फेरि वैदेशिक रोजगारको बारेमा नै जति मान्छेहरू गएको छ, जतिजना नेपालको सरकारी कर्मचारीहरूले जुन तलब लिनुहुन्छ त्यो सबै वैदेशिक रोजगारमा गएको मान्छेहरूको कमाइबाट नै उहाँहरूले चाहिँ यो पैसा आफ्नो तलब भत्ताहरू लिने गर्नुभएको छ। यो कुरा चाहिँ तपाईँले मनन गर्नुहोस् है, यदि तपाईँसँग चाहिँ अलिकति ब्रेन छ भने है। अनि त्यहाँबाट चाहिँ हाम्रो नेपालका जति पनि सरकारहरू हुनुहुन्छ, जति पनि मन्त्री परिषदको मन्त्री पद सम्हालेर बस्नु भएको छ, संसद पद सम्हालेर बस्नु भएको छ, उहाँहरूप्रति पनि मेरो एउटा प्रश्न के छ भने, मेरो प्रश्न यो छ हाम्रो नेपालको सरकारहरूप्रति, उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू संसद या मन्त्री बनिसकेपछि वैदेशिक भ्रमणमा जानुहुन्छ नि, त्यो वैदेशिक भ्रमणमा जाँदाखेरि तपाईँहरूले के देख्नुहुन्छ भने जुन बाटोमा हिँडिराख्नु भएको छ तपाईँहरू जुन बाटोमा हिँड्नुहुन्छ त्यो बाटोमा नै हामी नेपालीहरू काम गरेर बसेका हुन्छौँ र त्यही ठाउँबाट तपाईँ हिँड्दाखेरि बाटोमा यति फोहोरका डङ्गुरहरू कहीँ देख्नु भएको छ र तपाईँहरूले चाहिँ बाटोमा हिँड्दाखेरि त्यस्ता सुख सुविधाहरूको बाटोमा हिँड्नु भएको छ। यस्तो ठाउँ चाहिँ मेरो देशमा पनि बनाउँछु भन्ने मनमा चाहिँ बोकेर किन आउनु हुँदैन तपाईँहरूले? र जुन चाहिँ तपाईँहरू चाहिँ बेलुका त्यस देशमा चाहिँ जुन भ्रमणको लागि जुन देशमा जानुहुन्छ त्यो देशमा पुगेपछि तपाईँहरू चाहिँ जुन आलिसान बङ्गलामा बस्नुहुन्छ नि, हो त्यो चाहिँ तपाईँले देखेर आउनु हुँदो रहेछ र नेपालमा आएर आफ्नो घर चाहिँ बनाउनु हुँदो रहेछ त्यस्तो खालको। तर नेपालको घर यो बाटोहरू त्यहाँबाट चाहिँ बाटोघाटो भयो होइन इत्यादि कुराहरू चाहिँ तपाईँहरूले चाहिँ जुन बाटोमा त्यस्तो सुख सुविधासहित हिँड्नु भएको छ, जुन नेपालीले पनि बनाउनु भएको छ, नेपालीको दुःख बगेको छ, पसिनाहरू बगेको छ, हो त्यस्तो चाहिँ तपाईँहरूले देख्नु भएन। जुन बस्ने ठाउँ आफू बस्ने घर चाहिँ त्यस्तो देखेर आएर तपाईँहरूले नेपालमा चाहिँ त्यस्तो बनाउनु भएको छ। र मुकुन्दप्रति मेरो चाहिँ फेरि अर्को एउटा प्रश्न छ। अबको बालोमा चाहिँ नेपाल के अरे चाहिँ रबि लामिछानेप्रति तपाईँले चाहिँ औँला उठाउनुभन्दा पहिला तपाईँले चाहिँ अलिकति राम्रोसँग सोच्नुहोला र तपाईँको प्रत्युत्तर, तपाईँको जवाफप्रति म चाहिँ उत्तर दिन हरदम तयार छु। र तपाईँले चेस खेल्ने कुरा गर्नुभएको छ, चेस खेल्नको लागि म तपाईँसँग आउनेवाला छैन। तपाईँको हरेक सवालको जवाफ दिन चाहिँ म तपाईँसँग हरदम तयार हुनेछु, हरदम जतिखेर पनि म तपाईँसँग तयार रहनेछु। मुकुन्दजी, तपाईँसँग चेस खेलेर बस्ने मेरो समय पनि छैन र तपाईँको प्रत्युत्तर, तपाईँले सोध्नुभएको प्रश्नको जवाफ दिने चाहिँ मसँग चाहिँ समय छ र तपाईँसँग चेस खेलेर बस्ने समय चाहिँ मसँग छैन। र रबि लामिछानेले ऋषि धमलाको आशीर्वाद लिएर दैनिक कार्यक्रम चाहिँ आफ्नो घर परिवार चलाउन पर्यो भनेर आशीर्वाद लिनुपर्ने जरुरत छैन मुकुन्दजी। रबि लामिछानेले त्यसरी आशीर्वाद कसैको लिनु पर्दैन। 3 करोड नेपाली जनताले चाहिँ उनलाई आशीर्वाद दिइसकेका छन् भने र यी हाम्रा ऋषि धमलालाई चाहिँ ऋषि धमलासँग कुनै पनि आशीर्वाद लिनुपर्ने छैन। यो कुरा पनि गलत गर्नुभयो तपाईँले। रबि लामिछानेलाई ऋषि धमलाको आशीर्वाद लिनुपर्ने कुनै जरुरत छैन। साथीभाइहरूले यो चाहिँ इन्टरभ्यू हेर्नु भएको छ कि छैन? मैले चाहिँ भर्खरै हेरेँ, क्यानाडा नेपालबाट चाहिँ यो इन्टरभ्यू आएको छ मुकुन्दजीको कि रबि लामिछानेले चाहिँ आफ्नो घर परिवार चलाउनु पर्यो, परिवार पाल्नु पर्यो भनेर चाहिँ ऋषि धमलासँग चाहिँ के अरे हात जोडेर चाहिँ आशीर्वाद लिनु पर्यो भन्ने जुन कुरा गर्नुभएको छ त्यो कुरामा मेरो फेरि आक्रोश तपाईँलाई, फेरि आक्रोश। नेपाली जनताले, हरेक नेपाली जनताले रबि लामिछानेलाई साथ दिएका छन् भने ऋषि धमलासँग कुनै तरिकाले पनि उनले आशीर्वाद लिनुपर्ने जरुरत छैन। मुकुन्द, कुनै कुराले पनि आशीर्वाद लिनुपर्ने जरुरत छैन रबि लामिछानेले। ऋषि धमला भनेको एउटा अहिलेसम्म कुनै पनि दुखी गरिबको आवाज नउठाएका मान्छे हुन्। कुन चाहिँ दुखी गरिबको आवाज उठाए? उनले राजनीतिकवालाहरूसँग मात्र आवाज उठाए होलान्, राजनीतिकवाला दलसँग मात्र मिलेर बसे होलान्, तर दुखी गरिबसँग कुनै पनि आवाज उठाएको अहिलेसम्म कुनै रेकर्डै छैन ऋषि धमलासँग। ऋषि धमलाले कुनै दुखी गरिबको आवाज उठाएका छैनन् अहिलेसम्म। जुन पनि कुरा गरेका छन् राजनीतिको विषयमा मात्र ऋषि धमलाले कुरा उठाएका छन्। राजनीति विषयमा जति पनि मन्त्रीहरू, सभासदहरू जति पनि हुनुहुन्छ उहाँहरूसँग मात्र उनको लिङ्क छ भने रबि लामिछाने उनको दुखीको मनमा बस्न सकेका छन्, दुखी गरिबको मनमा बस्न सकेका रबि लामिछाने हुन्। र रबि लामिछाने र ऋषि धमलाप्रति कहिले पनि तुलना नगर्नु। हाम्रो रबि लामिछाने भनेको यति माथि छन्, आकाश र धरतीको फरक छ ऋषि धमला र हाम्रो रबि लामिछानेप्रति। रबि लामिछानेप्रति चाहिँ त्यति माया र सद्भाव र सम्मान हामी दिन्छौँ रबि लामिछानेलाई, त्यति नै नराम्रो चाहिँ हामीले ऋषि धमलालाई गर्छौँ, किनकि उनले राजनीतिमा नै आफ्नो जीवन र पत्रकारिता व्यस्त बनाए। यसरी तपाईँले चाहिँ जुन कुराहरू चाहिँ हाम्रो रबि लामिछानेप्रतिहरू यसरी चाहिँ जुन औँला उठाउँदै कुरा गर्नु भएको छ, त्यो चाहिँ म सरासर तपाईँको चाहिँ गलत भन्न चाहन्छु है। र साथसाथै आगामी दिनमा पनि फेरि तपाईँको चाहिँ यसरी नै कुनै मेरो सवाल मेरो जवाफप्रति चाहिँ तपाईँले कुनै प्रश्नहरू उठाउनुहुन्छ भने फेरि पनि म तपाईँलाई जवाफ दिन तयार छु। जतिखेर पनि जुन बेला पनि तपाईँलाई चाहिँ मेरो जवाफ आउनेछ, एनी टाइम है, कुनै पनि दिन म तपाईँसँग चाहिँ जवाफ लिन र दिन तयार छु। मेरो पनि प्रश्न छ, तपाईँको पनि प्रश्न होला, तपाईँको प्रश्नको उत्तर मैले दिउँला, मेरो प्रश्नको उत्तर तपाईँले दिनुहोस्। मुकुन्द, यो जति जुन तपाईँले सजिलो सोध्नुहुन्छ, मेरो चाहिँ ट्विटरमा चाहिँ 2 लाख या कति चाहिँ फलोवर्स छ भनेर भन्नुभएको छ, तपाईँको ट्विटरसँग मसँग कुनै सरोकार छैन, कुनै मतलबको कुरा भएन। रबि लामिछानेसँग नि कुनै मतलबको कुरा भएन। तपाईँको ट्विटरमा चाहे करोडौँ मान्छेहरू चाहिँ तपाईँको फलोवर्स होस्, त्यो हामीलाई तपाईँको त्यो कुरामा मतलबको कुरा भएन। जुन बेला तपाईँ चाहिँ रत्न पार्कको रुखमा बसेर चाहिँ कराउनुहुन्थ्यो नि, रुखमा बसेर चाहिँ तपाईँले जुन बेला भाषण छोड्नुहुन्थ्यो तिता मिठाहरू, अहिलेको जमाना त्यो नसोच्नुहोस्। तपाईँले भर्खरको भर्खरै लाइभ हुन्छ, भर्खरको भर्खरै हेरिन्छ, सारा दुनियाँले हेरेको हुन्छ, सबैजनाको अगाडि आफ्नो यो मुख हुन्छ नि, यो मुख बोल्ने मुखलाई सच्याएर बोल्नु सक्नुपर्ने हुन्छ। सबैको अगाडि एउटै बोली हुनुपर्दछ, रबि लामिछानेको जस्तो अडिग बोली हुनुपर्दछ। त्यसमा लागेपछि छोड्दै नछोड्ने, कि ज्यान जान्छ कि ज्यान लिन्छ। सरकारी जागिर सरकारी कर्मचारी हो भने उसको कि जागिर खाइन्छ यदि उसले गलत गरेको छ भने। जस्तै तपाईँ अहिले गलत गर्दै हुनुहुन्छ, तपाईँ नेपालको जोसुकै हुनुहुन्छ, त्यो मलाई चाहिँ मतलबको भ्यालुको कुरा भएन। तपाईँलाई मैले राम्रोसँग चिन्दा पनि चिन्दिनँ र तपाईँहरूको कतिपय भिडियोहरू पनि हेरेको छु। रत्न पार्कको रुखहरूमा बसेर तपाईँले जुन भाषणहरू दिनुहुन्थ्यो त्यो भाषण दिने चलन अहिलेको जमानामा छैन। तपाईँप्रति म हरेक सवाल जवाब गर्न तयार छु, एनी टाइम, जुनसुकै बेला पनि। रबि लामिछानेप्रति प्लिज अबको आइन्दामा यस्तो कुरा रबि लामिछानेप्रति औँला उठाउने कुरा नगर्नुहोस्। उहाँको पत्रकारिताप्रति तपाईँले औँला उठाउने अधिकार छैन पनि, र हामी सारा नेपाली जनताले उहाँलाई सपोर्ट गरेको मान्छेलाई तपाईँले औँला उठाउने अधिकार कुनै पनि अधिकार छैन तपाईँलाई। यो अधिकार हामी दिन पनि चाहँदैनौँ तपाईँलाई। हामी 3 करोड जनताको चाहिँ मन र ढुकढुकीमा बसेका रबि लामिछानेलाई तपाईँले औँला उठाउँदा के हामी चाहिँ चुप बसेर बस्छौँ, चुप बसिराखेका हुन्छौँ? तपाईँको इन्टरभ्यूहरू चाहिँ हेरेर हामीहरू उत्तरै नदिकन बस्छौँ सोच्नु भएको छ। अहिलेको जमाना त्यो छैन मुकुन्द, अहिलेको जमाना त्यो छैन जुन तपाईँले सोचेर चाहिँ त्यो रुखमा बसेर भाषण छाडेको जस्तो कहिल्यै नसोच्नु। अहिले बाटोमा हिँड्दा हिँड्दै पनि तपाईँको सवाल जवाब दिन सकिन्छ अहिलेको जमानामा, त्यो जमाना छ। तपाईँको ट्विटरसँग कुनै भ्यालु पनि राखिँदैन, तपाईँको जतिसुकै फलोवर्स होस् हामीलाई त्यसमा कुनै चासोको विषय बनेन। जुन यो विषयमा तपाईँ र मेरो विवादित हुँदैछ, जुन कुरामा म तपाईँसँग विवाद गर्दैछु, तपाईँ जुन कुरामा मलाई विवाद गर्दै हुनुहुन्छ त्यो कुरामा चाहिँ म तपाईँसँग बहस गर्ने नै छु र यो कुरालाई अन्तिम निचोडसम्म पनि म छोड्नेवाला चाहिँ छैन। रबि लामिछानेको हरेक कुरामा म सपोर्ट गर्छु। उनी गलत कुरामा चाहिँ गलत छन् भने गलत कुरामा सपोर्ट कसैले पनि कसैको पनि गर्दैन। यदि सच्चा र इमान्दार छ भने उसको बारेमा हजारौं मान्छे, लाखौं मान्छे, हरेक नेपालीले सपोर्ट गरेको हुन्छ, मनमुटु देखाउन नै सपोर्ट गरेको हुन्छ। र यो कुरा तपाईँले कहिले बुझ्नुहुन्छ र कहिले सरी भन्नुहुन्छ रबि लामिछानेप्रति? अबको बेलामा हामी यो नेपाली जनता यो देख्न चाहन्छौँ कि तपाईँले रबि लामिछानेलाई सरी मबाट चाहिँ गल्ती भयो भनेको चाहिँ हामी नेपाली जनताले सुन्न चाहन्छौँ, ताकि यो होइन कि तपाईँले उहाँप्रति औँला उठाएर फेरि प्रश्न जवाब गर्नु चाहिँ उचित देख्दिनँ मैले। किनकि तपाईँ आफै पनि एउटा बुझ्ने मान्छे हुनुहुन्छ, जो दुनियाँ राजनीतिको बारेमा चाहिँ तपाईँ आफै भाषण छाड्ने मान्छे र भाषण छाड्ने मान्छे तपाईँ आफै एउटा बुझाकारी मान्छे हुनुहुन्छ। यत्रो नेपालीको मनमुटुमा बस्न सक्ने मान्छेको प्रति मेरोले आवाज उठाउनु चाहिँ कतै गल्ती पो गरे कि भनेर यो सोचेर तपाईँले रबि लामिछानेप्रति चाहिँ तपाईँले चाहिँ अब सरी भन्नै पर्छ। मुकुन्दजी, सरी नभनेमा अन्तत तपाईँमा फेरि मेरो अर्को सवाल हुनेछ। हरेक कुराको सवाल र जवाब म तपाईसँग गर्नेछु। अबका नेपालीहरूलाई यतिसम्म नसोच्नुहोस् कि कुनै पनि अनपढ छैनन्, केही छैनन् भनेर यो नसोच्नुहोस्। अनपढ भन्दा भन्दै मलाई फेरि त्यही इन्टरभ्यूको एउटा कुरा याद आयो। उनले यतिसम्म भने कि नेपालीले त्यहाँ त्यो दलाई लामाले चाहिँ अंग्रेजी बोलेको कुनैले पनि बुझेन, त्यही भएर यस्तो चाहिँ विवादित हुन गयो भनेर पनि भनेका छन्। हामी नेपालीलाई अनपढ भन्ने तपाईँ चाहिँ को? हामी चाहिँ अनपढ होइन र हामीलाई चाहिँ कुन हिसाबले तपाईँले अनपढ भन्नुभयो? कुन चाहिँ नेपाली अनपढ छ यहाँनिर? हरेक नेपालीसँग सामाजिक सञ्जाल, हरेक नेपालीले इन्टरनेट चलाएको छ यो दुनियाँमा। तपाईँले नेपालीलाई चाहिँ कुन हिसाबले चाहिँ अनपढ भन्नुभयो? हरेक नेपालीलाई उहाँले भन्नुहुन्छ नेपालीलाई नै अनपढ भनेर भन्नुभएको छ। तपाईँ चाहिँ कुन हिसाबले पढेको मान्छे पर्नुभयो? कि तपाईँ नेपाली नै होइन? कि तपाईँ चाहिँ नेपाली होइन? हामी नेपालीलाई चाहिँ अनपढ भन्ने तपाईँ कहाँसम्मको गिरेको मान्छे त? अझै भन्नुहुन्छ मलाई नै पागल भनेर तपाईँले चाहिँ उत्तर दिनुभएको छ भने तपाईँ चाहिँ महापागल। अहिले चाहिँ मैले सिधा भनिदिन्छु, तपाईँ महापागल हो। नेपालीलाई नै अनपढ भन्ने तपाईँ महापागल हुनुहुन्छ, एकदम महापागल मुकुन्दजी, तपाईँ एकदम महापागल हुनुहुँदो रहेछ। भन्दा भन्दै अनपढ भन्ने बित्तिकै मलाई चाहिँ यो कुरा याद आएको है। नेपालीलाई चाहिँ यो कुरा बुझेन भनेर चाहिँ अनपढ भन्ने चाहिँ कहाँसम्मको कुरा हो त नि यो? अहिलेको जमानामा कुनै नेपाली अनपढ होला? कोही इङ्ग्लिस बुझ्दैन होला र? अहिलेको हरेक बस्ती बस्तीमा इङ्ग्लिस बोल्छ मान्छेहरू। र दलाई लामाको हामीले चाहिँ के अरे चाहिँ उनले बुद्ध वाज बोर्न इन्डिया भनेर चाहिँ भनेको चाहिँ हामीले बुझेनौँ होला र? हामीले बुझेनौँ र साथीहरू? बुझ्यौँ नि हामीहरूले होइन? उनले त्यो भनेको हामीले स्पष्टसँग सुनेका पनि हौ नि। हामीले चाहिँ नबुझेको भए उनले त्यो भनेको, उनले जुन कुरा गरे, दलाई लामाले जुन कुरा भारतमा गरे, त्यो कुराको प्रति चाहिँ हामीले चाहिँ किन सवाल जवाब उनलेसँग गरिरहेका छौँ? यो कुरा चाहिँ तपाईँले बुझ्नु भएन। हामीले चाहिँ के नबुझेर हामी अन्जानमै अनपढ भएर नै उनीप्रति चाहिँ आक्रोश पोखेका छौँ त्यत्तिकै। यदि हामी पागल हो र उनीप्रति चाहिँ त्यस्तो कुराहरू न के अरे चाहिँ उनले त्यस्तो कुरा नगरेको भए हामी चाहिँ हातचुवाको भरमा चाहिँ उनीप्रति सवाल जवाफ गर्नलाई हामी त पागल त होइन। पक्कै पनि हामी पनि कति न कति चाहे एक दुई कक्षा नै होस् या चाहे एसएलसी पास या चाहिँ डिग्री लिएन जतिसुकै या ब्याचुलर पढेर बसेका मान्छेहरू हुन्, सबैले केही न केही त अलिकति जानेको हुन्छ, बुझेको हुन्छ। मुकुन्दजी, हरेक कुराको सवाल र जवाफ हुन्छ जुन तपाईँले चाहिँ हामीको मनमुटुमा बस्न सफल रबि लामिछानेप्रति जुन तपाईँले के अरे प्रश्नहरू औँला उठाइराख्नु भएको छ, बिल्कुल गलत गर्नुभएको छ। म चाहिँ यो कुरामा चाहिँ तपाईँसँग हरदम हर पल तपाईँसँग चाहिँ म प्रश्न उत्तर गरिराख्नेछु। यसरी नै हरेक नेपालीको साथ र सपोर्ट सधैँ रहिरहनेछ रबि लामिछानेप्रति। र तपाईँले औँला उठाउँदा अलिकति सोच विचार गरेर औँला उठाउनु होला पनि भन्न चाहन्छु मेरो तर्फबाट। हाम्रो नमस्ते अनलाइन चौतारी मिडियाको होल टिम तपाईँलाई चाहिँ यही सवाल र जवाफ गर्न चाहन्छ। र हरेक साथीभाइहरू यो कुरामा चाहिँ अलिकति मनन गर्नुहोस्। उहाँको क्यानाडा नेपालमा नयाँ इन्टरभ्यू आएको छ, उहाँको नयाँ इन्टरभ्यूलाई चाहिँ मध्यनजर गर्दै मैले यो भिडियो बनाउन पुगेको छु। तपाईँहरूलाई के कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला। र आगामी दिनमा फेरि आगामी बसाइमा उहाँको केही प्रश्नहरू आएछ भने म उहाँसँग फेरि पनि यसरी नै तपाईँहरू माझ आउनेछु र केही सवाल जवाब उहाँप्रति मैले अवश्य पनि गर्नेछु। उहाँको फेरि प्रश्न उत्तरको मेरो चाहिँ पर्खेर बस्नेछु र यसरी नै झटारो हान्दै म उहाँलाई चाहिँ यसरी नै उत्तर दिने गर्दछु। अहिले चाहिँ म तपाईँहरूमाझ बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद। जय नेपाल।
नमस्ते सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको बीचमा आज म उपस्थित भएको छु र आज मैले एउटा मुकुन्द सिंह भन्ने एउटा राजनीति दलको कुरा सुनेर मलाई धेरै रिस उठ्यो। जो रबि लामिछाने सरले जो गर्नुभएको थियो, जो गरिरहनु भएको, त्यसमा आलोचना गर्नु तिनको सबैभन्दा ठुलो यो राजनीति दलमा उनले भनिरहेको छ कि राजनीति दलले गरेको काम पछाडि मात्रै देख्छ, राजनीति दलले के गरेको छ तिनीहरूले। म यो कुरा भन्न चाहन्छु, रबि लामिछाने सरले जो गर्नुभएको छ, म यति कुरा भन्छु, रबि लामिछाने सरको लागि ज्यान दिन तयार छु। एउटा तामाङको छोरा हो, कसैले बाचा कसम त्यसै झुटो गर्दैन। म आज किनकि मलाई यति रिस उठ्यो, जो आज हाम्रो चेली विदेशमा मर्नुभएको उनको लागि जो रबि लामिछाने सरले यत्रो ठुलो कदम उठाउनु भएको छ, त्यसमा सपोर्ट दिनुको बदला त्यो मुला के भनिरहेछ, त्यो बलात्कार गर्ने मान्छेलाई फाँसी नदिएर दोबारा उसले पुनः जन्म दिन सक्दैन, उसको आमाले यो भनिरहेको छ। म यो भन्न चाहन्छु, त्यसको चेलीलाई बलात्कार गर्यो भने त्यसले के सवाल उठाउँछ होला? मलाई आज त्यो रिस उठिरहेको छ। रबि लामिछाने सरलाई जो उनले देशको लागि त्यो राम्रो काम गर्ने मान्छेलाई कुनैले सपोर्ट दिँदैन। त्यही कारणले हामी नेपाली जनताहरू देश विदेशमा मरिरहेको छ, त्यसको लागि उनले यत्रो ठुलो कदम उठाइरहेछ। जो आफ्नो नेपाली चेली भनिरहेछ उसले कि यो त्यो गलत, तर उसमा भिडियोमा पनि छ, उनले उल्लेखन गरेको, ऊ दिदीले भिडियो पनि गरेको छ कि बलात्कृत गरेको भनेर। तर त्यो मुकुन्द सिंह भन्ने मानिसलाई को कुकुर खाते रहेछ, यहीँ फेसबुकबाट मात्रै हेर्नु, मा कसम यति भन्छु, रबि लामिछाने सरको लागि ज्यान हाजिर छ। रबि लामिछाने सरलाई म भगवान जस्तो मान्छु, किनकि देशमा कोही राम्रो मान्छे निस्केको छ भने रबि लामिछाने सर हो, जो बिकेको छैन, जो आफ्नो देशको लागि केही गर्छ भनेर लाग्नु भएको छ। जो उनले हामी नेपाली खडी मुलुकमा बसेर खडी मुलुकमा मरिरहेको छ, त्यसै नमरोस् भनेर उनले त्यत्रो कदम उठाउँदाखेरि हाम्रो नेपालको राजनीति दलहरू चाहिँ उनकै उल्लेखन र उनलाई नै नराम्रो मान्ने यो राजनीतिको कुकुरहरूलाई म यो भन्न चाहन्छु, त्यसको चेलीबेटी त्यसको छोरीलाई बलात्कृत गर्यो भने, त्यसको छोरीलाई बलात्कार गर्यो भने के भन्ला, त्यसको छोरीलाई बलात्कार गर्नुपर्छ। मलाई यति रिस उठ्यो कि जो आफ्नो देशमा आफ्नो चेलीबेटी विदेशको ठाउँमा मरिरहेको छ, त्यसको लागि उनले गर्नुभएको चिज, त्यत्रो कदम उठाएको चिजमा साथ दिनुपर्ने ठाउँमा त्यो साला मुकुन्द सिंह त्यसको छोरीलाई बलात्कार गर्नुपर्छ। मासला त्यो भन्न चाहन्छु। सरी नेपाली दाजुभाइ दिदीबहिनीहरू, रिस नगर्नुहोला, किनकि म यो भन्न चाहन्छु, हाम्रो नेपाली दिदीबहिनी सबै विदेशको ठाउँमा यत्रो देशको लागि यति योगदान दिनुभएको छ, त्यो देशको लागि उनले जो पत्रकार भएर पनि उनले यत्रो ठुलो कुरा, यत्रो जब कदम उठाइरहेको छ त त्यो कदममा उनले साथ दिनुपर्ने ठाउँमा उनीहरू नै आलोचना र उनीहरू नै खुट्टा तान्ने काम गर्छ। हो, अहिले चुनावको माहौल छ, तर चुनावको माहौलमा त्यो नेताहरू र त्यो तिनीहरूले सिर्फ कुरा बक्ने काम मात्र गर्छ। भोट पाएपछि हामी नेपाली जनताहरूलाई जे होस् जे हो, मरुस् मिटुस्, उनीहरूले कहिले पनि हेर्दैन। र यति भन्न चाहन्छु, जति पनि यस ठाउँमा र हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्ण छ, रबि लामिछाने सरलाई सम्पूर्णले सपोर्ट गर्नुहोस् र उनको लागि ज्यान दिन पनि तयार हुनु, किनकि उनले जो हाम्रो लागि यति ठुलो कदम उठाउनु भएको छ, त्यो कदमको लागि हामीहरू जति पनि उनलाई सपोर्ट र उनको लागि ज्यान दिए पनि हाम्रो लागि सायद चाहिँ कमै पर्नेछ। मलाई आज रिस उठ्ने थिएन, जो कि भनिरहेछ बलात्कारी मान्छेलाई फाँसी हुनुहुँदैन, यो हुनुहुँदैन, किनकि बलात्कार गर्ने मान्छे चाहे मै किन नहोस्, त्यसलाई फाँसी होइन, त्यसलाई तडप तडपेर मार्नुपर्छ। किनकि हामी नेपाली चेलीबेटी हाम्रो आरक्काको मुलुकको ठाउँले जो बिजत र उनले जो बलात्कार गर्दा पनि उनीहरू भनिरहेछ कानुनले हेर्छ, कानुन गयो घन्टा, हाम्रो नेपालको कानुनलाई हेर्नु भएको छ हामीहरूले। हामी नेपाली गरिब मान्छेको ठाउँमा मरिरहेको मान्छेलाई कहिले पनि देख्दैन कानुनले, बस उनीहरूलाई पैसा चाहियो। कुकुरहरू भन्छ नि, साला कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा हाल्दा पनि टेढा बाङ्गोको बाङ्गै हुन्छ भने त्यस्तै। तर मलाई कुरा त्यति बोल्न आउँदैन, म आज सायद बोल्ने थिएन होला। रबि लामिछाने सरलाई त्यस्तो भन्यो र मलाई सबैभन्दा रिस उठ्यो, सबैभन्दा मलाई सायद म तपाईँहरूको माझमा यो झुट कुरा मात्र होइन, वादा गर्छु, रबि लामिछाने सरको लागि यो ज्यान हाजिर छ, मर्नलाई पनि तयार छु, भोटेको छोरा हो, मा कसम। त्यो मुकुन्द सिंह कि के भन्छ नि, त्यसको छोरीलाई चाहिँ बलात्कार गरेर बलात्कार गर्नुपर्छ, त्यसपछि मात्रै उसले बुझ्छ कस्तो हुन्छ, कस्तो पीडा हुन्छ। हामी नेपाली दाजुभाइहरू विदेशको ठाउँमा मरिरहेको छ, उनीहरूलाई केही चासो छैन। अहिले हुन्छ नि, अहिले जो चुनाव भइरहेछ, यो गर्छु त्यो गर्छु भन्छ, केही गरेको छ? हामीहरू मलेसियाको ठाउँमा हेर्नु भएको छ, सम्पूर्ण नेपाली दाजुभाइले पनि न्युजमा पनि हेर्नु भएको छ, दिन प्रतिदिन मर्नु भएको छ, दिन प्रतिदिन मान्छेले आफ्नो हुन्छ नि। मलाई मन दुखेर आउँछ यो राजनीतिक कुरा सुन्छु नि, हजुरहरूले पनि देख्नु भएको छ होला, आफ्नो गल्ती नहुँदा पनि मान्छेको ठाउँमा कटिरहेछ, आफू मरिरहेको छ, आफ्नो परिवार पाल्नको लागि, आफ्नो परिवारको लागि मान्छेको देशमा जब केही सपना बोकेर जान्छ तर बक्सामा पेक भएर जान्छ। त्यसको लागि जो यत्रो ठुलो कदम उठाउँदै हुनुहुन्छ रबि लामिछाने सरले, त्यसको लागि पनि अहिले जो मुकुन्द सिंह भन्छ नि, मुकुन्द सिंह मात्र होइन, सम्पूर्ण हुन्छ दलहरूले भन्छ यो गर्छु त्यो गर्छु, केही गर्न सक्दैन। म सम्पूर्णलाई यो भन्न चाहन्छु, रबि लामिछाने सरलाई साथ दिनुहोस्, सकेसम्म उनको लागि ज्यान पनि दिन तयार हुनुहोस्। हजुरहरूले दिन तयार सक्नुहुन्छ सक्नुहुँदैन मलाई त्यो थाहा छैन, तर म रबि लामिछाने सरलाई म देउताको तरह मान्छु र उस्तै रबि लामिछाने सर जस्तै हाम्रो देश नेपालमा 3-4 जना मान्छे मात्रै जन्म्यो भने हाम्रो देश चाहिँ विकास र हाम्रो देश चाहिँ हाम्रो देशको जो हामी दाजुभाइ नेपाली दाजुभाइहरू हुनुहुन्छ, मान्छेको ठाउँमा मरिरहेको छ, त्यो सायद चाहिँ मर्दैन होला। चाहे चाहिँ रबि लामिछाने सर जस्तो नेता हुनुभएको भए सायद हामीहरू मान्छेको खडी मुलुकमा मरी मरी काम गरेर मान्छेको ठाउँमा मर्नु पर्थेन होला। म यही भन्न चाहन्छु, रबि लामिछाने सर भगवान हुनुहुन्छ मेरो लागि, सायद हजुरलाई लागि के हुनुहुन्छ, तर मोकान्त सिंहको म यति भन्न चाहन्छु, मोकान्त सिंह म गरिबको छोरा हो, तर म यति भन्छु सम्पूर्ण नेपाली दाजुभाइहरूलाई उनको सम्म यो मेरो आवाज पुगोस्, त्यसको छोरीलाई चाहिँ बलात्कार गर्नुपर्छ, म गर्छु पनि। मासलाई मलाई यति रिस उठिरहेको छ मेरो, सायद चाहिँ हामी गुरुङ हामी तामाङ भएको कारणले सायद चाहिँ त्यसमा सवाल उठाउन र यो हुन सायद सबुत हुँदा हुँदा पनि त्यस्तो भन्छ भने सबुत नहुँदा के भन्थ्यो होला त्यो मुकन्त सिंहले। हजुरहरूलाई सायद चाहिँ कस्तो लागेको नि, तर मलाई कसम चाहिँ आज यति मन दुख्यो र यति नै रिस उठ्यो, छेउमा भएको भए मा कसम काटिदिन्थ्यो त्यसलाई, मेरो कसम म धेरै रिस उठेको छ। र सम्पूर्णलाई म यही भन्न चाहन्छु, मैले खास केही पनि गरेको छैन र म यति भन्न चाहन्छु, मोकान्त सिंह तपाईँको छोरीलाई बलात्कार गरेपछि मात्रै तपाईँलाई थाहा हुन्छ, मान्छेको ठाउँमा मान्छेको खडी मुलुकमा खडिरहेको चेलीलाई त्यसै र सबुत हुँदा हुँदा पनि सम्हाल्न नसक्ने तिमीहरू नेता दल साला भन्छ नि कुकुर तिमीहरू, मैले जानेको छ त मुजीलाई, सरी गाली पनि निस्क्यो, त्यसलाई त गाली यति बग्न मन लागेको थियो, तर म सम्पूर्ण नेपालीको दाजुभाइको सामने म बेइज्जत पनि हुन चाहदिनँ र त्यस्तो गर्न पनि चाहदिनँ। गर्न मलाई सबै चिज भन्न मन लागिरहेको छ त्यसको बारेमा त छेउमा भए त म सबै भन्थेँ होला, तर आज मन पनि दुखिरहेको छ रबि लामिछाने सरलाई त्यस्तो भन्दाखेरि। सायद रबि लामिछाने सरले यत्रो कदम उठाउँदाखेरि हामीहरू नै पछि हटेर होइन। म यति भन्न चाहन्छु, हामी सम्पूर्ण नेपाली दाजुभाइ हो, गुरुङ हो चाहे राई हो लिम्बू, सबै हामी नेपाली दाजुभाइ हो, सबैको एक साथ हुनुपर्छ। तर हाम्रो नेपाली दाजुभाइहरू चाहिँ के छ भने फेसबुकमै लडिरहेको छ, म तिमीलाई त्यो गर्छु भन्छ, म तिमीहरूलाई त्यो गर्छु भनेर फेसबुकमा जुधिरहेको छ। किन फेसबुकमा जुध्ने र तपाईँहरू अहिले हरेक मान्छेको ठाउँ ठाउँमा छ, अहिले कुन देशको ठाउँमा छ, ठाउँको मान्छेको देशको कुनामा बसेर तपाईँहरू अहिले फेसबुकमा कसैले केही गर्न सक्दैन भनेर जुधिरहनु छ। म तपाईँहरूलाई त्यो फेसबुक लाइभको थ्रुमा जुध्नेहरू कुकुरलाई म थुक्क भन्न चाहन्छु, तपाईँहरू जस्तोलाई म सबैभन्दा घटिया मान्छे मान्छु। फेसबुकबाट तिमीहरू सक्सेस भने रियलमा लडा, किन फेसबुकमा तिमीहरू बेइज्जती देखाउँछस्? नेपालीहरू हो भनेर चिन्ने मान्छेहरू, तर फेसबुकमै एउटाले के भनिरहेछ एउटाले के भनिरहेछ, यो सबैभन्दा घटिया कुरा हो। हामी नेपाली बिचमा जो राम्रो गर्छ त्यसलाई सपोर्ट हामीहरूले कहिले गर्दैन। नराम्रो कुरा यति छिटो फेमस हुन्छ कि विश्वसम्म माथि कहाँ कहाँसम्म पुग्छ। तर राम्रो कामलाई राम्रो कुरालाई मात्रै फलो गर्नुहोस्। हामी यही भन्न चाहन्छौँ। हामीहरू मान्छेको ठाउँमा काम गरेर बसेको हुन्छ, थकाइ लागेको हुन्छ, थकाइ लागेर आउँछ, एकछिन यसो हेरेर नराम्रो कुराको लागि त गाली आलोचना गर्छ। तर गाली गर्नुभन्दा अगाडि पनि कुनै पनि कदम नराम्रो काम उठाउनुभन्दा अगाडि, नराम्रो काम उठाउनुभन्दा अगाडि सय बार सोच्नुहोस्, किनकि त्यसको कारणले मान्छेलाई नराम्रो बोल्नको कारणले पनि कुछ गडबड हुनसक्छ। किनकि हामी नराम्रो भन्छ, कसैको मन सानो हुन्छ, त्यो फाँसी लगाएर या केही गरेर मर्नु पनि सक्छ, मान्छेको ठाउँमा हुन्छ, किनकि उनीहरू थकाइ लागेर आउँछ। कसैले पनि अब अहिले भइरहेछ, युनिस्मा राईजीलाई पनि अब त्यस्तै म उनलाई पनि म्यासेज दिन चाहन्छु, उनले पनि सायद त्यस्तो गर्थेन होला। अब सुविधि दाईले पनि अब उनलाई सम्झाउनु भयो, तर उनको पनि म सबैको सपोर्ट छु, म कुनै पनि पछाडि हटेको छैन। तर यति भन्न चाहन्छु कि युनिस्मा राईजीले पनि अब यसरी दिदीले पनि अब यसरी गाली दिनु नहुने हो, किनकि लाइफमा आएर कि जसले अब उनलाई गाली दिएको छ उनलाई दिनुपर्ने कुरा हो क्या, किनकि उनले गर्दामा सबै नेपाली चेलीबेटीहरू विदेशको ठाउँमा उनीहरू खटिरहेको काम र त्यस्तो गरेर नराम्रो नराम्रो काम गरे पनि तर उनको इज्जतमाथि दाग भइरहेछ। अब जस्तो कि अब त्यही कारणले म अरू केही भन्न चाहदिनँ, तर रबि लामिछाने सरलाई प्लिज तपाईँहरूले सपोर्ट दिनुहोस्। म त भन्छु म उनको लागि त ज्यान दिन तयार छु, म ज्यान दिन्छु पनि, बाधा गर्छु। म रबि लामिछाने सरलाई नेपालको सबैभन्दा इमान्दार मान्छु, किनकि उनले सबै काम आफैले गर्नुभएको छ। म उनलाई सलाम गर्छु र नमस्कार गर्छु। सम्पूर्ण नेपाली दाजुभाइ, प्लिज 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 उनलाई हजुरहरूले सपोर्ट दिनुहोस्। म अनुरोध यो गर्न चाहन्छु सरकारबाट पनि उनलाई कुनै पनि चिज, कुनै पनि गल्ती गलत नहोस् उनको लागि। राम्रोसँग मलाई यस्तो नेता यतिगिरी आउँदैन, तर उनको सेफ्टीको लागि उनको सेफ्टी चाहोस्, ऊ जस्तो भगवान मान्छेलाई केही नहोस् भन्न चाहन्छु म, किनकि ऊ भगवान हो नेपालको लागि। त्यस्तै मान्छे हाम्रो नेपालमा जन्मिनुपर्छ, रबि लामिछाने सर जस्तो। यति भन्छु, 5 वर्षभित्र नेपाल, 5 वर्षभित्र नेपाल, हाम्रो नेपालमा रोजगारी पनि हुन्छ र अमेरिका यो ठुलो ठुलो देश जस्तो योभन्दा राम्रो देश हुन्छ हाम्रो नेपालमा। म यही भन्न चाहन्छु र सम्पूर्ण दिदी नेपाली दाजुभाइ दिदीबहिनीबाट म बिदा माग्छु। म राकेश तामाङ। ओके,